नेताहरूलाई बहिष्कार गरौँ, 3 करोड जनता अगाडि बढौँ। गणतन्त्रलाई मुलुकबाट हटाउनुपर्छ, गणतन्त्रलाई खारेज गर्नुपर्छ र सर्वपक्षीय संविधान जारी गर्नुपर्छ। संविधान 2072 मुलुकको लागि घातक छ। 3 करोड जनतालाई समेटेर अगाडि बढ्न सक्दैन, यो मुलुकको सास सिमाना बचाउन सक्दैन, राष्ट्रियता बचाउन सक्दैन, धर्म संस्कृति बचाउन सक्दैन।
फरक धार, फरक विचार,
सामाजिक विसङ्गति विरुद्धको प्रहार। यो हो जनताको टिभी।
यो हो जनताको टिभी।
आदि साथीहरू, पत्रकार मित्रहरू, शुभचिन्तकहरू, देशभक्त साथीहरूलाई सर्वप्रथम जय राष्ट्रको न्यानो अभिवादन। साथीहरू, आज स्वर्गीय श्री 5 महेन्द्र वीर विक्रम शाहदेव सरकारको 101 जन्म जयन्तीको उपलक्ष्यमा उहाँलाई श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। साथीहरू, म सबभन्दा पहिले त ती साथीहरूलाई प्रश्न गर्न चाहन्छु जसले श्री 5 महेन्द्र वीर विक्रम शाहदेव सरकारको सिन्दुर लगाएर यो मुलुकको 30 वर्ष शासन सत्ताको रजाइ गरेका थिए। आज तिनीहरू कुन दुलोमा लुकेका छन्? मैले यहाँ कुनै पनि एउटा अनुहार देख्न नसकेकोमा म उहाँहरूलाई धिक्कार दिन चाहन्छु, म उहाँहरूलाई धिक्कार्न चाहन्छु। उहाँहरू नेपाली सपुत, नेपाली आमाका सन्तान होइनन् जस्तो मलाई महसुस भएको छ। साथीहरू, साँच्चीकै म दार्चुलावासी हो। लिम्पियाधुरा मेरो जिल्ला हो, लिम्पियाधुरा मेरो जिल्लाको सात सीमा हो। साँच्चीकै आज हाम्रो मुलुकको लिम्पियाधुरा हाम्रो नक्साबाट हटेकै छ, तर पनि यो मुलुकका शासन सत्तामा रहेका वर्तमान शासकहरू, म त शासक भन्न पनि लाज लाग्छ, कुशासकहरू एक शब्द पनि बोल्दैनन्। त्यसको लागि पनि यिनीहरूलाई पनि म धिक्कार दिन चाहन्छु, किनकि यिनीहरूले आफ्नो जन्मभूमिको रक्षा गर्न सकेनन्। स्वर्गीय श्री 5 महेन्द्र सरकारले उहाँको दूरदर्शिताको कारणले उहाँले नेपाल भूमिको सम्पूर्ण सात सीमामा सबै जात जातिको बसोबास गराइबक्सेका थिए। कतिको दूरदर्शिता थियो त हाम्रो महाराज धीराजमा। त्यसैले गर्दा जे जति भूमि आज बचेको छ उहाँकै कारणले बचेको छ भन्दै पुनः म यी कुशासकहरूलाई त्यो हेरेर तिनीहरूलाई फेरि म धिक्कार दिन चाहन्छु भन्न चाहन्छु। साथीहरू, म व्यक्तिगत कसैको आलोचना गर्दैन। प्रचण्ड बाबुराम शेरबहादुर अर्थात् केपी ओली व्यक्ति गौर हुन्छ। मुलुक चल्ने भनेको कुनै व्यक्ति या पार्टीले होइन, मुलुक चल्ने भनेको मुलुकको संविधानले हो, जो राष्ट्रको मूल कानुन विधिको विधान हुन्छ। आज त्यस्तो मूल कानुन बनेको छ, विधिको विधान बनेको छ, जसले गर्दा हाम्रा सास सिमानाहरू दिनादिन प्रतिदिन काटिँदै गएका छन्, लुछिँदै गएका छन्, चुडिँदै गएका छन्। त्यसैले म भन्न चाहन्छु, अब यदि साँच्चीकै हाम्रा सास सिमानाहरू जोगाउने हो, यो मुलुकको राष्ट्रियता जोगाउने हो भने अब ती 30 वर्ष पञ्चायतकाल खानेहरूको आवश्यकता छैन। तिनीहरूलाई हामीले बहिष्कार गर्नुपर्छ, नयाँ नेतृत्वलाई स्वीकार गरेर अगाडि बढ्न सक्ने हिम्मत गर्नुपर्छ। त्यति मात्रै नभएर साँच्चीकै मुलुक जोगाउने हो भने वर्तमान संविधान 2072 मुलुकको लागि घातक छ। 3 करोड जनतालाई समेटेर अगाडि बढ्न सक्दैन, यो मुलुकको सास सिमाना बचाउन सक्दैन, राष्ट्रियता बचाउन सक्दैन, धर्म संस्कृति बचाउन सक्दैन। त्यसैले 3 करोड जनतालाई म आह्वान गर्न चाहन्छु, मुठीभर नेताहरूलाई बहिष्कार गरौँ, 3 करोड जनता अगाडि बढौँ। मुलुकलाई जोगाउने एउटा निष्कलङ्कित संस्था छ, त्यो भनेको राष्ट्रिय सेना हो। राष्ट्रिय सेना अगाडि आउनुपर्छ, नेपाली जनताले साथ दिनुपर्छ, गणतन्त्रलाई मुलुकबाट हटाउनुपर्छ, गणतन्त्रलाई खारेज गर्नुपर्छ र सर्वपक्षीय संविधान जारी गर्नुपर्छ भन्ने मान्यता राख्दै राष्ट्रवादी साथीहरू जुनसुकै पार्टीमा पनि हुन सक्नुहुन्छ, नेपाली काङ्ग्रेस, नेकपा या मधेसवादी या राष्ट्रवादी, सबै ठाउँमा राष्ट्रवादी साथीहरू त्यहाँबाट त्यो पार्टीलाई बहिष्कार गरेर निस्कनु सडकमा। अब यो मुलुक जोगाउनु छ। सबै राष्ट्रवादी साथीहरूले नेपालको झन्डा बोकेर नेपाल जोगाउने एकमात्र लक्ष्य लिएर सर्वपक्षीय संविधान निर्माण गर्दै मुलुकलाई जोगाउने बाचा लिँदै अगाडि बढ्नु हुनेछ भन्ने आशा गर्दै म आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। जय देश, जय नरेश, जय राष्ट्र।